बाबु नाम के हो? बाबु, ए बाबु नाम के हो? मामुको नाम के हो? बाबाको नाम के हो? के हो बाबाको नाम? प्रवीण हो। मामुको नाम के हो? बाबाको नाम के हो? बाबु, ए बाबु, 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 मामुको, बाबाको नाम के हो? प्रवीण भन्नु। छिटो। खाते चोर नेताहरूले पुल बनाएको अरे, बनाउन नसकिकन बनाइ नसकिकन भत्केर यस्तो बिजोग छ। हेर्नुहोस् यहाँनिर झुलुङ्गे पुल पैसा सब खाएर खाते चोरहरूलाई टुँडिखेलमा लगेर उँधो मुन्टो झुन्डाएर पैतालामा कोरा हान्नुपर्ने।
यहाँ पानी भयो, नबोलिनु राम्रो।
हामी चाहिँ अहिले दुधकोसीको किनारै किनार झर्दैछौँ ओह्रालो। उहाँ पर देखिरहेको छ हाम्रो खोटाङ जिल्लाको भण्डारे घाट, भण्डारे बजार, भण्डारे घाट। हामी चाहिँ यता वारी वारीबाट यता वारी उदयपुर, पारी खोटाङ। हामी चाहिँ उता उदयपुरबाट झर्दैछौँ, उदयपुरको र खोटाङको सिमाना वारी वारीबाट जाँदैछौँ हामी चाहिँ। हेर्नुहोस् गाइजहरू, हाम्रो फोक्सुन्डाको पुल बगाउने बाढी आउँदाखेरि कतिसम्म पानी आएको छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यत्रो अग्लो रुखमा चाहिँ बाढीले बगाएर ल्याएर एउटा रुखको जरा अड्काइदिएको छ। हेर्नुहोस् कसरी पुल नबगायो, त्यो रुखमा त माथि ल्याएर अड्काउने पानी बाढी आएको थियो भनेपछि त्यति त पुल बगाउँदा नर्मल कुरा भइगयो नि। पुल बगाउने बेलामा नेताहरूले खर्च आफूलाई गोजीमा खर्च निस्किएन भनेर कम खर्च गरेर बनाउन खोजेको होचो बनाए। अनि त्यहाँ नभए यो बाढी भएको प्रकोपलाई पनि मध्यनजर गर्दै अलि अग्लो पुल बनाएको हुन्थ्यो भने त बगाउने थिएन। यसरी चाहिँ दुधकोसीमा अहिले बाढी आइरहेछ। यसपालि त नर्मलै छ। यहाँ हाम्रो छोरो चाहिँ हेर्नुहोस् गाइजहरू, छोरोले मामुको झोला बोक्ने, मामुको चप्पल बोक्ने।
सानो
छोरो अब ठुलो भइसकेको छ हाम्रो चाहिँ।
मामुको खुट्टामा सानो भएर
मामुको खुट्टामा चप्पल चाहिँ सानो भएर फोको उठाएर ओह्रालोमा, अनि भाइले बोकिरहेछ। बाबु कस्तो लाग्दैछ? राम्रो?
राम्रो भन।
ल ल
मामुलाई के भएको छ र अनि हजुरले बोक्नु भएको? हो नि है, मामुको खुट्टामा अया भएको छ।
यो चप्पल लाउनुहुन्न।
यो चप्पल लाउन हुँदैन। कति अया भएको छ यी,
अहिले उहाँ नानु हुन्छ।
कति अया भएको छ यी है।
हेर्नु आयो भएको छ।
हो नि, आउनु आउनु आउनु। यसरी पारिपट्टि खोटाङ खोटाङ चाहिँ गाडीहरू हिँडिरहेछन्। आफ्नो चाहिँ श्रीमती गर्भवती भएको कारणले गर्दा यसरी हिँड्नुपर्छ, घाममा बिजोग तरिकाले हिँड्नु परेको छ। गाडीमा हिँड्न पनि नमिल्ने अरे, गाह्रो छ है हामीलाई। बाटोमा एकजना हजुरबाले कोला बेच्न राख्नुभएको रहेछ, यसरी झुन्डाएर यहाँनिर है। हाम्रो हजुरबा हुनुहुँदो रहेछ यहाँ, बेलबटेको हजुरबा। अनि
यता मुनाबारी भन्नु तपाईँ घर चाहिँ?
हजुर
हजुर,
ए।
के हो बाबु त्यो के खानुभएको?
यहाँबाट गएका छन् क्या, यहाँ आएका छन् बिहे गरेर।
कसरी?
ऊ तिम्रो आयो? ए।